डियर कल्याण, सम्झनाका आकाशहरू आफ्ना वरिपरि घुमिरहे जस्तो लाग्छ। यादका तरेलीहरू अनवरत रूपमा आफ्नै वरिपरि फन्को मारिरहे जस्तो लाग्छ। कहिले उज्यालोमा, कहिले अँध्यारोमा, कहिले पीडाका प्रतिबिम्बहरू झुलाएर आफूभित्र। जीवनको यो यात्रामा कतै ठोकिए जस्तो लाग्छ, कतै बल्झिए जस्तो लाग्छ, कतै अल्झिए जस्तो लाग्छ। निर्दोष मनभित्र चलिरहने घात र प्रतिघातका छुराहरूले कहिलेकाहीँ घोचिरहे जस्तो लाग्छ आफैलाई। कहिले फेरि तिनै घाउहरूमा मलम लगाउँदै शीतलताको अनुभव गरिरहे जस्तो लाग्छ। प्रेम जब धोकामा परिणत हुन्छ, घात र प्रतिघातको शिकारमा परिणत हुन्छ, तब मान्छेका सपनाहरू असरल्ल पोखिन्छन्, कतै नालीमा पोखिएका फोहोरहरू जस्तै। तिनै फोहोरहरूलाई आफूबाट निकालेर सङ्लो बन्न युगौँ युग लाग्छ, जुग लाग्छ। म आज डियर कल्याण तपाईँलाई त्यही जुगको कथा सुनाउँछु, युगको कथा सुनाउँछु। वर्षौंदेखि लेखिरहने चाहना रहेर पनि लेख्न नसकेकी म तपाईँसँग सम्पर्क भएपछि म लेख्न प्रेरित भए र लेखिरहेकी छु तपाईँलाई म मेरो आफ्नो सत्य कथा। तपाईँले भनेअनुसार प्रमाणका लागि फोटोहरू पठाएकी छु। कृपया यी सबै फोटोहरू गोप्य राखिदिनुहोला। म यही अनुरोध गर्न चाहन्छु र म सुनाउँछु मेरो कथा। मेरो नाम अनिता कटुवाल हो। मेरो जन्म 2040 सालको भदौ 17 गते काठमाडौँको नयाँ बजार नजिकै भएको हो। मेरो बुबा नेपाली सेनामा कार्यरत हुनुहुन्थ्यो। घरकी जेठी छोरी म। बुबा सेनामा भएर होला घरमा अनुशासन असाध्यै थियो, अनुशासित थियौँ हामी। चटक्क मिलेको हुन्थ्यो हाम्रो घर, बैठक कोठा, भान्सा कोठा। बुबाले जहाँको सामान त्यहीँ राख्न सिकाउनु भएको थियो। त्यसैले हामी म्यानरमा हिँड्ने बानी परिसकेका थियौँ। म पछि दुईजना भाइहरू र एक बहिनी जन्मिएका थिए। बुबाको सरुवा यता कता भइरहन्थ्यो। हाम्रो पुर्ख्यौली घर नुवाकोट हो डियर कल्याण। मैले एउटा नुवाकोटको पुर्ख्यौली घरको फोटो पनि पठाएकी छु। त्यो हाम्रो पुर्ख्यौली घर हो। मैले सानोमा नयाँ बजारकै एउटा बोर्डिङ स्कुलमा पढेकी। पछि मैले वनस्थलीमा पढेँ। बुबाको जागिरबाट के नै हुन्थ्यो र, तर पुर्ख्यौली सम्पत्ति अलिअलि थियो। बुबा आमाले भन्नुहुन्थ्यो, सम्पत्ति राखेर भन्दा छोरीहरूलाई छोराहरूलाई पढाएको बेस्ट हो। त्यसैले ससाना टुक्राहरू बेच्दै बुबाले हाम्रो शिक्षामा लगानी गर्नुभयो। त्यही भएर बुबालाई हामी असाध्यै मान्छौँ डियर कल्याण। पछि मैले वनस्थली स्कुलमा पढेँ। बोर्डिङ स्कुलमा पढ्नु काठमाडौँमा बसेर सेनाको जागिर गाह्रो थियो। बोर्डिङमा पढाउन कठिन थियो बा आमालाई। हाम्रो बुबा आमाले हाम्रो लागि पुर्ख्यौली बेच्नुभयो र पछि बुबाको पद उन्नति भएपछि अलिकति सहयोग हुन थाल्यो, बर्थेक हुन थाल्यो। जसो तसो चलिरहेको थियो। समय बित्दै गयो। बिस्तारै बिस्तारै देशमा द्वन्द्व चल्दै गयो। मेरो बुबा भन्नुहुन्थ्यो, हामीले देशको लागि लड्ने भनेरै कसम खाएर जागिर खाएका हौँ, त्यसैले तिमीहरू नआत्तिनु, देशको लागि लड्नुपर्छ। जसरी तिमीहरू भोलि जागिर गरेर सरकारी जागिरमा गयो भने सरकारप्रति राज्यप्रति जस्तो वफादार हुन्छौ त्यस्तै हो मेरो जागिर पनि, चिन्ता गर्नु हुँदैन। यसरी सम्झाउनुहुन्थ्यो कि मानौ बुबा परलोक हुँदै हुनुहुन्छ, त्यसरी सम्झाउनुहुन्थ्यो। विक्रम सम्वत 2056 सालमा मैले एसएलसी दिएँ। एसएलसी दिँदासम्म बुबाको लागि कुनै नराम्रो र अप्रिय घटनाहरू थिएनन्, तर बिस्तारै बिस्तारै द्वन्द्वहरू अगाडि बढ्दै गयो। 56 सालमा एसएलसी दिएपछि मैले ब्रिज कोर्सहरू गर्न थालेँ, अर्थात् कलेजको पढाइहरू गर्न थालेँ। कतिपय साथीहरूले भन्थे, अब बाहिर निस्कनु हुँदैन, तिमी सेनाको छोरी हौ, तिमीलाई केही हुन सक्छ, माओवादीहरूले केही गर्न सक्छन्। मैले आमालाई सुनाउँथेँ, आमाले गाली गर्नुहुन्थ्यो र जसले भन्थे तिनीहरूलाई आमाले हकार्नुहुन्थ्यो, त्यसो भन्नु हुँदैन भन्नुहुन्थ्यो। तर कता कता डर पनि लाग्थ्यो। ती दिनहरूमा बुबाको पोस्टहरू सुर्खेतमा हुँदै थियो, द्वन्द्व चल्दै थियो, तर हामी डराउँदैनथ्यौँ। यसरी 56 सालमा एसएलसी दिएपछि 57मा बल्ल रिजल्ट आयो, किनकि एसएलसी 56को लास्टमा हुन्थ्यो र रिजल्ट आउँदा 57 लागिसक्थ्यो। 57 सालमा म प्रथम श्रेणीमा पास भएँ। स्कुलबाट पिकनिक गयौँ, साह्रै रमाइलो भयो। म सम्झन्छु ती दिनहरू। जीवनको सबभन्दा ठुलो खुसीको क्षण थियो त्यो क्षण। बुबाले 2 दिनको लागि बिदा मिलाएर घर आउनुभयो र घरमा सानोतिनो जमघट गर्नुभयो, आफ्ना साथीहरूलाई बोलाउनुभयो। बेलुका पार्टी भयो। हामी नयाँ नयाँ लुगा लाएर बसेका थियौँ। ससम्मान हामीलाई बुबाले सबैको अगाडि परिचय गराउनुभयो। खुसी लाग्थ्यो। बुबा आमा भनेका देवता हुन् भन्थे। मलाई त्यस्तै अनुभव हुन्थ्यो डियर कल्याण। तर मेरो जीवनको पाटोमा कसरी अल्मलिन्छन् बाटोहरू, मेरो जीवनको पाटोमा कसरी छुट्छन् मेरा प्रिय मान्छेहरू। एक्लो एक्लो उदेक लाग्दो जीवनको यात्रामा कसरी निस्कनु पर्छ, एक्लै लड्दै भिड्दै कसरी जिन्दगीलाई अगाडि बढाउँदै लानुपर्छ। यो जीवनको सङ्घर्षको कथा सुनाउँछु म, धोकाको कथा, पीडाको कथा र सङ्घर्षको कथा। साराका सारा जम्मा पारेर जीवनलाई कठोर बनाउँदै हिँडेकी म आज जीवनको यो एउटा छेउमा उभिएर, एउटा छेउको कित्तामा उभिएर आफ्नो कथा लेखिरहेकी छु। जति जति विगततिर फर्कन्छु त्यति त्यति कहाली लाग्दो बन्छ मेरो कथा। कहाँबाट सुरु गरौँ, कसरी भनौँ, मनमा खुल्दुली उठिरहेको बेला लेख्न मन लाग्यो डियर कल्याण तपाईँलाई। लाखौँ लाख मान्छेका वास्तविक कथाहरू सुनाएर मान्छेहरूमा उत्साह भरिदिने, डिप्रेसनमा गएकाहरूलाई, निराशा भएका मान्छेहरूलाई तिनै मान्छेहरूको कथा सुनाएर अर्को निराश हुने मान्छेमा आशा पैदा गरिदिने तपाईँको मेरो कथा जुगौँ जुगसम्म बाँचिरहोस्, यही शुभकामनाका साथ म मेरो कथा लेख्न चाहन्छु डियर कल्याण, तपाईँलाई, बस तपाईँलाई। डियर कल्याण, मनका दोसाँधहरूमा अनवरत रूपमा पेन्सिलले कोरिरहने मनका चित्रहरू, मनका प्रतिबिम्बहरू र मनभित्र कतै ओझेल परे जस्तै लाग्ने प्रतिबिम्बका थुप्रै थुप्रै छायाहरू, कायाहरू, पीडाहरू र जन्मदै भोगिने र भावीले लेखेका सारा कर्महरू आफ्नो अगाडि जस्ताको तस्तै फिजारेर म जीवनका यी बाटोहरूमा हिँड्ने कोसिस गरिरहेकी एउटी यात्रु हुँ। मेरो यात्रा कति कठिन छ आज म सुनाउँछु तपाईँलाई। घरकी जेठी छोरीमा भाइ बहिनीहरू छन्, सबैको जिम्मेवारी छ। बाबाले सिकाउनु भएको अनुशासन छ आफूभित्र, आमाको माया छ। जसोतसो काठमाडौँमा एउटा घर छ। सामान्य परिवारको मान्छे भन्दा हुन्छ डियर कल्याण हामीलाई दुई पैसा बचाएर पुर्ख्यौली सम्पत्ति बेच्दै बेच्दै बुबाले पढाउनु भएको मलाई अझै पनि याद छ।
अरूको खानु हुँदैन, अरूको लिनु हुँदैन भन्ने नैतिकतामा बाँचेका हाम्रो लागि जीवन गर्वमय थियो, जीवन अनुशासित थियो, जीवन उल्लासमय थियो। यसरी एसएलसी सकेपछि विक्रम सम्वत 2057 सालमा मैले +2 लेभलको पढाइ सुरु गरेँ। मैले सामान्य कलेजमा पढ्न थालेँ, किनकि भाइ बहिनीहरू पनि थिए मेरो पछाडि। बुबालाई कठिन थियो, देशमा द्वन्द्व बढ्दै गइरहेको थियो, ठाउँ ठाउँमा ब्यारेकहरू जल्थे। वरपरका छिमेकीहरू भन्थे, माओवादी आयो भने त देश स्वर्ग बन्छ रे। काठमाडौँका हुने खानेहरू पनि माओवादीको प्रशंसा गर्थे। तर आज तिनीहरूले देखिरहेका छन्, जनताका छोराछोरीलाई बन्दुक उठाएर आज लाखौं करोडौंको घडी बाँधेर हिँड्छन्। तस्करीमा नपरेका नेताहरू छैनन् राज्यमा। नेता धनी छन्, ठुला ठुला पोस्टमा काम गर्ने मान्छे धनी छन्, गरिबको बेहाल छ। सायद त्यसैले होला बीसौं हजार सत्रौं हजार मान्छे मरेका। तर त्यति बेला मान्छेहरूले उल्टो बुझ्थे। किन बुझ्थे, के कारणले बुझ्थे, मलाई थाहा थिएन ढेर कल्याण। तर म भन्थे, यिनीहरू सब फटा हुन्, यिनीहरू सब हरामी हुन्। यिनीहरू जब सत्तामा आउँछन् यिनीहरूले जति लुट्दैनन् कसैले। मेरो कुरा कसैले सुन्दैन थियो साथीभाइहरूले, थोरैले सुन्थे, धेरैले सुन्दैनन्। अझै पनि ती साथीहरू जम्मा हुँदा अहिले तिनै कुरा दोहोऱ्याउँछन्, तिमी त कति जान्ने बुझ्ने, तिमीले पहिल्यै जानेकी रहेछौ, आज छर्लङ्ग देखियो। यसरी द्वन्द्वको कथामा रुमलिँदै मैले +2 लेभलको पढाइ सुरु गरेँ डियर कल्याण। विक्रम सम्वत 2058 सालको भदौ 18 गते बाबाको सुर्खेतमा सरुवा भयो। आमा रोइरहनुहुन्थ्यो, दिनदिनै समाचार आउँथ्यो, फलानो मर्यो, फलानो मर्यो, यतिजना मरे, जो मरे पनि यही नेपाली दाजुभाइ मरिरहेका छन्। यतातिर कसैले ध्यान दिँदैन थियो। र विक्रम सम्वत 2059 सालको भदौ 17 गते बाबा सुर्खेतबाट आफ्नो दलबलसहित सुरक्षामा खटिनु भएको त्यही नजिकैको जङ्गलमा विस्फोट हुँदा बुबाको मृत्यु भयो। बिहान 4 बजेतिर आमालाई खबर आयो, आमा बेहोस भएर लड्नुभयो। मेरो हालत कस्तो भयो होला डियर कल्याण, मैले के सोचेँ होला, मैले के गरेँ होला। भाइ बहिनी सबैजना रुन थाल्यो, कोलाहल भयो माहौल। एकछिनमै सैनिक अफिसरहरू आउनुभयो, सम्झाउनुभयो। रोएर भए पनि खोएर भए पनि बाँच्नै पर्ने जिन्दगानी कसरी बाँच्न सकिन्छ होला, परिकल्पना गर्न सक्दिनँ म त्यो क्षणको। अब मेरो लागि जीवन कठिन छ भन्ने कुरा त्यति बेला बुझे जति बेला बुबाको मृत्यु भयो माओवादीले थापेको धरापमा। आज तिनै माओवादी सरकारमा छन्। न कतै विकास छ, न कतै योजना छ। दिन प्रतिदिन गरिब हुँदैछन्। हजारौंको सङ्ख्यामा मान्छेहरू, युवाहरू विदेशको लर्को छ। राज्य जोगाउन, पद जोगाउन लागि परेका छन्। तस्करहरू, साराका सारा मान्छेहरू सँगको साँठगाँठले नेताहरू यति मोटाएका छन् कि संसारका धनी मान्छेको लिस्टमा पर्छन् होला, यदि तिनीहरूको सम्पत्ति साँच्चैकै राज्यले अधिकरण गर्ने हो भने। तर तिनैले मेरो बुबालाई मारे। देशभक्त सच्चा सिपाही हुनुहुन्थ्यो। मैले ढाँटेको होइन डियर कल्याण, ढाँटेको भए पाप लागोस्। मेरो बुबा माटोको लागि मर्न तयार हुनुहुन्थ्यो। हामीलाई भन्नुहुन्थ्यो, माटो नबिर्सनु छोराछोरी। फेसबुकमा देखिने संसारका सुखहरू केही होइनन्। आफू जन्मेको माटो जस्तो प्रिय केही हुँदैन। बिगार्नेहरूका विरुद्ध आवाज उठाउनुपर्छ। यो त बिगारिएको हो। यति राम्रो, यति शान्त, यस्तो सुन्दर देश संसारमा कमै छ। यही देशको लागि लड्नु। बाबा यही भन्नुहुन्थ्यो, न्यायको लागि लड्नु छोरी, कहिले पनि यो माटोबाट नभाग्नु भन्नुहुन्थ्यो। सायद बुबालाई मृत्यु लेखेकोले होला बुबाले त्यस्तो कुरा हामीलाई सुनाउनु भएको। बुबाको मृत्युपछि सपनाहरू टुटे डियर कल्याण। उदास उदास जिन्दगी, एक्लो मन, रोएर भए पनि खोएर भए पनि भाइहरू आमा बुबालाई सम्झाएर बस्थे म। बुबाको बिडो थाम्नु थियो। बुबाको मृत्युपछि आएको केही पैसा जम्मा गरे मैले ब्याङ्कमा र बुबाको आउने पैसाहरूलाई सदुपयोग गर्ने बहानामा छोराछोरीको म्यानेजमेन्ट गर्न थाले। अर्थात् बुबाको छोराछोरी, अर्थात् मेरा भाइ बहिनीहरूको। मैले पढ्दै गएँ। पढाइको सिलसिलामा कहिलेकाहीँ गाउँतिर जानु पर्दा आमाले जानु दिनु हुँदैन थियो, तर म जान्थेँ। मसँग बुबाको रगत छ आमा, म जान्छु भन्थे। द्वन्द्वको बेलामा गाउँ पुग्दा गाउँका दिदी बहिनीहरूले गाली गर्नुहुन्थ्यो, किन यसरी आए कि भनेर। मन चाहन्थ्यो बन्दुक बोकेर हिँडौँ, नेपाली सेनामा भर्ती हुँ, तर संयोगले जुरेन। मैले सोचेँ यो देशमा कानुनी राज्य बनाउनुपर्छ, सायद म कानुन पढ्छु होला, यस्तै भन्थे। बुबाको याद र बुबाको स्मृतिलाई छातीमा राखेर विक्रम सम्वत 2059 सालमा +2 लेभलको परीक्षा दिएपछि 60 सालमा आएको रिजल्टले मलाई ल पढ्ने हौसला मिल्यो। आमासँग अनुरोध गरेपछि प्रदर्शनी मार्गको ल क्याम्पस जोइन गरे। डियर कल्याण, 61-62को शान्ति प्रक्रिया सुरु हुँदै थियो। अब त देशमा शान्ति आउँछ। मेरो बुबा मरे पनि, मेरा बुबा जस्ता हजारौँ हजार मान्छे मरे पनि यो देशले शान्तिको सास फेरोस् भन्ने चाहन्थे र त्यसपछि आउने कानुनी राज्यको लागि म लड्छु भन्ने सोच थियो मेरो। भाइ बहिनी पढ्दै थिए। त्यति बेला तल्लो तलामा भाडामा बस्नको लागि एउटा परिवार आउने भयो। आमाले छोरीहरू छन्, बुझेर दिनुपर्छ भनेर कुरा गर्नुभयो र मैले पनि अनुमति दिएपछि मेरो घरको तल्लो तलामा भाडामा बस्ने एउटा परिवार आयो। म सुनाउँछु डियर कल्याण, मेरो जीवनको कथा म दिल खोलेर सुनाउँछु, यसरी सुनाउँछु। मसँग रहेका सारा पीडाहरू छताछुल्ल पारेर आज म मेरो कथा भन्न चाहन्छु, बस मेरो आफ्नो कथा। डियर कल्याण, मनभित्रका चोटहरू आफूभित्र समाहित गरेर, मनभित्रका बाचाहरू आफूभित्रै कैद गरेर, मनभित्रका दोसाँधहरूलाई आफूभित्र समाहित गरेर, कहिले रोदनमा, कहिले उमङ्गमा, कहिले पीडामा, कहिले झझल्कोमा यादका बारातहरूलाई आफूसँग हिँडाउँदै हिँडाउँदै जीवनको यो यात्रामा हिँड्ने म एक यात्री हुँ। कहिले धोकाका लहरहरू, कहिले घात र प्रतिघातका लहरहरू, कहिले बुबाका मृत्युका चोटहरू, सारा कुछ सहेर पनि, साराका सारा कुरा सहेर पनि जीवनमा उज्यालो देख्न चाहने एउटी चेली हुँ म, डियर कल्याण। जीवनलाई सकारात्मक नजरले हेर्ने एउटा साक्षात र असल बुबा आमाकी छोरी हुँ म। मलाई डाँट्न आउँदैन डियर कल्याण। त्यसैले म आज मेरो कथा तपाईँलाई सप्रमाण पठाएकी छु, फोटोहरू पठाएकी छु। कृपया यी सबै कुराहरू गोप्य राखिदिनुहोला, फोटोहरू विशेष गरी। र त्यो परिवार तल बस्ने परिवार झापाको गौरादहको परिवार थियो। बुबा आमा, छोरा र छोरी थिए। परिवार सामान्य परिवार लाग्थ्यो। त्यो परिवारको मुख्य व्यक्ति अर्थात् त्यो परिवारको बुबा सामान्य राजनीतिमा संलग्न हुनु हुँदो रहेछ। पछि मात्र थाहा भयो। पहिले फुल टाइम पोलिटिक्समा लागेको उहाँ पछि बिस्तारै बिस्तारै मत्थर हुँदै जानुभएछ र सामान्य लाग्थ्यो उहाँको गतिविधि। छोराको नाम बीबाट आउँथ्यो, मानौ उसको नाम भास्कर हो। भास्कर र भास्करको बहिनी अनि बुबा आमा बस्थे। बुबा प्रायजसो झापा र राजनीतिक कार्यक्रममा यताउता हिँडिरहने त्यो परिवार हामीलाई राम्रो लाग्थ्यो, अर्थात् राम्रो लाग्दै आयो। हाम्रो दुःखमा दुःख जनाउनुहुन्थ्यो उहाँहरूले, हाम्रो दुःखमा पीडा जनाउनुहुन्थ्यो उहाँहरूले। यो माओवादीलाई त सखाप पार्नुपर्छ भन्नुहुन्थ्यो। उहाँहरूलाई पनि मन पर्दैन थियो। सायद उहाँहरू पनि कतै प्रतिशोधमा हुनुहुन्थ्यो होला। त्यसैले माओवादीको विरुद्धको राजनीतिक पार्टीमा संलग्न हुनुहुन्थ्यो भास्करको बुबा। तर पहिला सक्रिय भए पनि अहिले त्यति सक्रिय हुनुहुँदो रहेनछ भन्ने कुरा हामीले बुझ्दै गयौँ त्यहाँ बस्दा। तर परिवार यति संस्कारी थियो कि झापाबाट सामान आउनु, घरमा पाकेको मिठो खानाहरू माथि पुग्नु एउटा संस्कारको झझल्को मिल्थ्यो। आमाले पनि बारीका तरकारीहरू टिपेर आधी आधी गर्नुहुन्थ्यो। मिठो पाक्यो भने तल पठाइदिनुहुन्थ्यो। एउटै परिवार जस्तो थियो हामी। भास्कर पढाइमा मेहनती थियो, कोठाबाट बाहिर निस्कँदैन थियो। उसको आमाले गाली गर्नुहुन्थ्यो, बाहिरै निस्कँदैन, खाली पढ्छ, भित्र शिर कोरेर जाडोभरि भित्रै बितायो। मेहनती भास्करले टियुमा पढ्थ्यो। बहिनीको पढाइ ठिकै थियो, सामान्य थियो। बहिनी आफूलाई चिटिक्क पारेर हिँड्न मन पराउँथिन्, मेरो साथी जस्तै थिइन्। म कहिलेकाहीँ त्यत्तिकै लुगाहरू लगाएर हिँड्दा अलि राम्रो लगाएर हिँड्नुपर्छ दिदी भनेर मलाई पनि सिकाउँथिन्। मलाई पनि राम्रै लाग्थ्यो। भाइ बहिनीको जिम्मेवारी बोकेकी म लगाउने खाने भन्दा पनि बुबाका सपनाहरूलाई पुरा गर्न र भाइ बहिनीहरूको पढाइबाट आफूलाई पार पाउन म लक्षित हुन्थेँ, जबकि म आफै पढ्दै थिएँ। झापाबाट आउँदा तल पाकेका खानाहरू माथि पुग्नु, माथि घरको हाम्रो घरको खानाहरू तल पुग्नु, यो संयोग मात्र थिएन, दुवै परिवारको मिलन बिन्दु थियो। राम्रो थियो। भाडा पनि कहिलेकाहीँ ढिलो आउँदा यताउताबाट गुजारा चलाएर हामी चुप्प लाग्थ्यौँ। कहिलेकाहीँ 2 महिनाको भाडा आउँथ्यो। कहिलेकाहीँ पैसा धेरै हुँदा आन्टीले कहिलेकाहीँ ढिला हुन्छ ल यो पटक 2 महिनाको भाडा भनेर ल्याएर छोडिदिनुहुन्थ्यो। आमाले पर्दैन भन्दा मान्नु हुँदैन थियो। म्युचुअल अन्डरस्ट्यान्डिङ साह्रै राम्रो थियो हाम्रो, असल लाग्थ्यो। त्यसैले त्यो परिवारसँग घुलमेल हुन टाइम लागेन। कहिलेकाहीँ म भास्करको कोठामा अनायास पुग्दा ऊ बिस्ताराभरि किताब फिजारेर पढिरहेको हुन्थ्यो। बस बस भन्थ्यो, चिया खाएर जाऊ भन्थ्यो। म पनि ल पढ्न थालेकी विद्यार्थी। तिनताका असाध्यै पढ्ने भास्करले लोकसेवाको तयारीमा जुटेको थियो।
अति मेहनती, कम बोल्ने, जाँड रक्सी चुरोट नखाने बानी भएको भास्करलाई मेरो आमाले मन पराउनुहुन्थ्यो। एक दिन आमाले त्यो त छुरी दिने जस्तो केटा छ भन्ने कुरा गरेपछि भास्करको आमाले तपाईँ नै हेर्नु न त भइहाल्छ नि, उसको बुबाले यस्तो कुरामा कहिल्यै पनि हस्तक्षेप गर्नुहुन्न, तपाईँ नै हेर्नुहोस् भन्ने कुरा गर्दा यता कता आमाले मसँगको सामिप्यतालाई सकारात्मक रूप दिन खोजे जस्तो आभास दिनुहुन्थ्यो। पारिवारिक वातावरणमा मैले उसलाई बुझ्दै गएँ। मसँग बोलचाल भयो। कहिलेकाहीँ हामी तरकारी किन्न सँगै निस्कन्थ्यौँ। उसकै बाइकमा चढेर जान्थेँ म। झोलाभरि तरकारी ल्याउँथ्यौँ। ऊ तलतिर जान्थ्यो, म माथि उक्लन्थेँ। घरबेटी र घरमा बहालमा बस्ने भिन्नता थिएन। हामी पनि सामान्य परिवारकै मान्छे भएकोले होला सबैसँग मिल्थ्यौँ। मिडल क्लासको यो एउटा विशेषता नै हो, सबैसँग मिल्नु। त्यही हुन्थ्यो। र बिस्तारै बिस्तारै भास्करसँगको सामिप्यताले मलाई अलिकति डोर्याउँदै लग्यो डियर कल्याण। उसलाई पनि छनक मिल्यो होला। एक दिन हामी कफी खान निस्क्यौँ। कफी खाने चलन तिनताका भर्खरै भर्खरै चल्दै थियो काठमाडौँमा। त्यति साह्रो कफीको चलन छैन जस्तो लाग्थ्यो। दरबार मार्गतिर गएर कफी खाइन्थ्यो। पैसा उसले तिर्थ्यो, मैले तिर्थेँ। दुवैसँग पैसा हुँदैन थियो, खल्ती टकटकाएर तिर्थ्यौँ। कैयौँ पटक दरबार मार्गबाट हिँड्दै घरसम्म आएका छौँ गफ गर्दै। बाटोमा उसले कुरा गर्थ्यो, मैले कुरा गर्थेँ। ऊ अलिकति कुरालाई अगाडि बढाउँथ्यो, म त्यसलाई पुरा अगाडि बढाउँथेँ। कहिलेकाहीँ म अलिकति कुरा खोल्थेँ, ऊ कुरालाई समाप्त गर्थ्यो। मन मिल्थ्यो, कुरा मिल्थ्यो, विचार मिल्थ्यो। त्यही मिलनले बिस्तारै बिस्तारै पकड लिँदै गयो र बिस्तारै बिस्तारै हामीले एकअर्कोलाई भन्न मात्र बाँकी थियो, सामिप्यताको कुरा झल्काउन मात्र बाँकी थियो। त्यसै बेला एक दिन भास्करले मलाई प्रेमको प्रस्ताव राख्यो। मलाई राम्रोसँग याद छ, त्यो दिन जाडोको याम थियो। भास्करको बहिनी झापा गएकी थिइन् बुबासँग। भाइ बहिनीहरू माथि पढ्दै थिए। तल घरको छेउमा सानो एउटा झोपडी जस्तो बनाएका थियौँ सामानहरू राख्ने। त्यहाँ दाउराको आगो बलेको थियो। आमाले भित्रबाट ल्याएर आलु हालिदिनु भयो, ल खाऊ तिमीहरूले पोलेर भनेर। झापाबाट आएका आलुहरू थिए। आलु खाने बेलामा मैले भास्करलाई दिएँ र एउटा आलु काटेर आधी आधी गर्यौँ। त्यति बेला उसले भन्यो, सधैँ यस्तै आधी आधी गरेर खान पाए कस्तो हुन्थ्यो होला। म लाजले राती भए। धेरै पछि मौनता छायो र मौनताको धेरै बेरपछि मैले भने, भइहाल्छ नि, अगाडि बढ्नुहोस् न। उसले हुन्छ, अब अनुमति पाए, मलाई के चाहियो भनेर आलु खायो र आफूले टोकेको आलु मलाई खुवाइदियो र आधा आलु मलाई दियो, मैले आधा टोकेर उसले खायो। त्यही थियो हाम्रो प्रेमको सुरुवात, त्यही थियो हाम्रो प्रेमको गोरेटो। त्यो दिन त्यो आलु यति मिठो लाग्यो, मायाले दिएको आलु, मायाले खाएको आलु, आनन्द लाग्यो खाँदा। सायद त्यति मिठो आलु जीवनमा खाएको थिएन होला सायद उसले पनि। पछि आमा आउनुभयो, त्यही तातोमा खाना ल्याइदिनु भयो, खाना खायौँ र त्यो दिनदेखि हाम्रो प्रेमले बाटो तय गर्यो, यात्रा तय गर्यो, गोरेटो तय गर्यो। म सुनाउँछु डियर कल्याण, मेरो जीवनको कथा आज दिल खोलेर सुनाउँछु तपाईँलाई, बस दिल खोलेर।
डियर कल्याण, कहिलेकाहीँ मनभित्रका भावनाहरू, कहिलेकाहीँ मनभित्रका पीडाहरू आफूभित्र समाहित गरेर जीवनको गोरेटोमा निस्किरहने यात्राका पाइतालाहरू जब भासिँदै जान्छन् तब जीवन हिँड्नको लागि कठिन हुँदो रहेछ। मेरा कठिन यात्राहरूले, मेरा कठिन बाटोहरूले, मेरा कठिन सहयात्राहरूले जीवनलाई बढ्थे गर्न सकिरहेको थिएन। त्यति बेला भास्कर आयो। विक्रमसम्म 2064 सालमा एमएलए पढ्न थालेँ मैले। भास्करले लोकसेवामा नाम निकाल्यो। माया थियो, स्नेह थियो र उसको पोस्टिङ चितवनमा भयो। पोस्टिङ भएको दिन उसले मलाई बोलायो। लोकसेवाको पहिलो जागिर उसको। मलाई राम्रोसँग याद छ। मलाई चितवन आमाले नै पठाउनु भएको। अब सबै कुरा भइसक्यो तिमीहरूको, तिमीहरू जान सक्छौ, हामीले रोकेर के हुन्छ, उमेर पुगेका केटाकेटी तिमीहरू। केही कुरा मनमा लागेको छ भने भन छोरी, होइन भने बोलाएको छ भने जाऊ। अब त्यही विवाह गरेर टीका लगाइदिन त बाँकी छ नि भन्नुभयो। मैले मन नलाई नलाई हुन्छ भने र चितवन गएँ। चितवनको सरकारी जागिर उसको पहिलो फोटो खिचेको मैले पठाएकी छु डियर कल्याण। म दिनभरि बसेँ र बेलुकाको नाइट बसबाट फर्किनु पर्ने थियो, तर संयोगले फर्किन सकिनँ। आमालाई भने, आमा आज सबैजनाको यहाँ पार्टी रहेछ, आज त बस्नै पर्ने भयो। आमाले केही भन्न सक्नु भएन। म त्यो दिन त्यहीँ बसेँ, अर्को दिन पनि त्यहीँ बसेँ, भास्करसँगै बसेँ। डियर कल्याण, अब माया प्रेम सब चिज भइसक्यो। उसले मलाई माया गर्छ, म बस्नु जरुरी पनि थियो, म बसेँ। त्यसको तेस्रो दिन म काठमाडौँ फर्केँ। उसले भन्थ्यो म काठमाडौँमै मिलाउँदैछु, जागिर अब त्यतै खानुपर्छ, सँगै बस्नुपर्छ। उसले लोकसेवामा नाम निकालेपछि म पनि नाम निकाल्छु भन्ने मलाई लागिरहेको थियो। मेरो कानुन व्यवसायको हिसाबले म पनि सरकारी जागिरे हुनुपर्छ भन्ने मनमा अठोट लिएँ मैले। त्यति बेला नेपालमा राजनीति परिवर्तन भयो, सत्ता पलट भयो र उसको मामा मन्त्री हुनुभयो। मैले फोटो पठाएकी छु डियर कल्याण, कृपया गोप्य राखिदिनुहोला। त्यो मन्त्रीको फोटो उहाँको मामा हो। मामा मन्त्री भएको 6 महिनापछि भास्कर काठमाडौँ भन्सार विभागमा सरुवा भयो। त्यहाँ सरुवा भएपछि भास्करको जीवनमा नपत्याउने किसिमले परिवर्तन हुँदै गयो, आर्थिक परिवर्तन। एउटा सामान्य जागिरे मान्छे, लोकसेवा लडेर आएको मान्छे, 2-4 वर्षमै यति ठुलो प्रगति कसरी हुन्छ? उसले जग्गा किन्यो, त्यो पनि बुढा नीलकण्ठमा घर बनायो। त्यो बीचमा विवाह गर्ने कुरा बारम्बार म दोहोऱ्याइरहन्थेँ, तर उसले पख अहिले भन्ने कुरा मलाई सुनाइरहन्थ्यो।
घरमा जाने आउने निर्बाध रूपले हुन्थ्यो। एक दिन आमाले पनि भन्नुभयो, भास्कर बाबु अब बहिनीहरू पनि छन्, बुवा हुनु हुँदैन, बुवा भए त अर्कै बाटो हुन्थ्यो होला। अब जोरी पारीहरू सबैलाई थाहा भइसक्यो। अब बुबा आमासँग कुरा गरेर लगनगाठो कस्ता हुन्छ नि भन्ने कुरा आमाले राख्नुभयो खाना खाँदा। उसले हुन्छ म घरमा कुरा गर्छु भन्यो। घरमा कुरा गर्नुपर्ने जरुरी त थिएन, तर उसले गर्छु भन्यो। त्यो दिन बाहिरसम्ममा आए। ऊ मोटरसाइकलमै हिँड्थ्यो, बाहिर सामान्य थियो, तर भित्रभित्रै उसले सम्पत्ति धेरै जोडेको कुरा मलाई थाहा थियो। मलाई पनि सुनका केही गहनाहरू किनिदिएको थियो उसले, मैले चाहिँदैन भन्दा पनि। यति धेरै पैसा कसरी आउँछ? देश किन गरिब हुन्छ, देश किन कङ्गाल हुन्छ? डियर कल्याण, राजनीति गर्ने मान्छेहरूसँग, प्रशासनमा काम गर्ने मान्छेहरूसँग, भन्सारमा काम गर्नेहरूसँग, मालमा काम गर्नेहरूसँग, माल अड्डातिर किन यति अथाह पैसा हुन्छ? अनि राज्य गरिब हुँदैन त? मनमा नै प्रश्न गर्थे। बुबाको इमान्दारिता सम्झन्थे, तर एउटै परिवार भएको हामी कसरी त्यसलाई सम्झेर बसिराख्नु? त्यो बीचमा त्यो परिवार आफ्नो घरमा सर्यो, बुढा नीलकण्ठ। त्यो घर उसको आफन्तको नाममा थियो। मामासँग असाध्यै नजिक प्यारो भान्जा हो, उसले भनेको ठाउँमा जागिर पायो। र त्यसपछि एक दिन मैले भने, अब त सबै चिज भइसक्यो भास्कर, अब विवाह गर्ने होइन। उसले हुन्छ भन्यो, कहिले नाइ भनेन। मेरो विश्वास पनि जितेको थियो। म सुनाउँछु डियर कल्याण, जितेको विश्वासलाई कसरी मान्छेले धोकामा परिणत गर्छ र कसरी रुवाउन सक्छ मान्छेलाई, म सुनाउँछु। आज जिन्दगानीको कथा दिल खोलेर सुनाउँछु तपाईँलाई, बस दिल खोलेर। कहिलेकाहीँ मनका चोटहरू मनभित्र अल्झिरहँदा पीडा बन्दो रहेछ डियर कल्याण। त्यही पीडाको घाउहरू निकालेर, त्यही पीडाका चिजहरू आफूभित्र समाहित गरेर जीवनका अनगिन्ती चोटहरूमा आफूलाई लछार्दै पछार्दै हिँडिरहने जीवनको यात्रामा म आज कसरी हिँडिरहेको छु म सुनाउँछु। यसरी भास्करसँगको विवाह गर्ने कुरा उसको बुबा आमाले पनि भास्करलाई कर गर्नुभयो। छोरी चेली त्यति राम्री छे, तिमीले विवाह गर्नुपर्छ अब भन्नुभयो बुबा आमाले, मेरा अगाडि भन्नुभयो डियर कल्याण। तर उसले हुन्छ भन्यो। बहिनीहरूले पनि भने, बहिनीहरूले भिनाजु भनेर सम्बोधन गर्थे। आफन्तहरू साराका सारालाई थाहा थियो। आमाले ज्वाइँकै हिसाबले सम्बोधन गर्नुहुन्थ्यो, तर बुबा आमाले कर गर्दा पनि उसले हुन्छ हुन्छ मात्र भन्न थाल्यो। एक दिनको कुरा हो, मैले फेसबुकमा एकजना केटी देखेँ, ऊ सँगसँगै हिँडिरहेको। त्रिभुवन विमानस्थलकै कुरा हो यो। उसले पोस्ट गर्यो। म छक्क परे। त्यो दिन म झसङ्ग भएँ, कतै माहौल त बिग्रिरहेको छैन। मैले आमालाई गएर देखाएँ।
अब कोही होला नि, त्यस्तो केटा छैन भास्कर भन्नुभयो आमाले। मनभित्र कोही पस्न सक्दो रहेनछ, बाहिर सब राम्रो हुन्छ, भित्र कोही बस्न सक्दो रहेनछ डियर कल्याण। त्यसपछि मैले भास्करलाई फोन गरेर सोधेँ। ऊ झडङ्ग रिसायो, पहिलोचोटि रिसाएको होला। मेरो आफ्नो जिन्दगी छैन, हरेक कुरामाथि प्रश्न गर्ने। उसले फोन काटिदियो। बिस्तारै बिस्तारै विवाहको कुरा सेलाउन थाल्यो। आमाले प्रेसर गर्दा उसको बुवा आमाले भन्नुभयो, कुरै सुन्दैन हाम्रो भन्न थाल्नुभयो। बुवा आमाले भनेको कुरा उसले सुन्दैन थियो पछिल्लो समय, जब उसले अकुत सम्पत्ति कमाएको थियो। कति मान्छे पय मान्छेहरूले भन्थे ऊ सरासर अख्तियारको फन्दामा पर्छ, त्यसैले उसले आफूलाई बच्ने बाटो खोजिरहेको छ, त्यो क्रममा उसले तिमीलाई पनि छोड्न सक्छ भन्थे। मलाई विश्वास लाग्दैन थियो। त्यही बीचमा मैले थाहा पाएँ त्यो फोटो त्यति बेलाको सामान्य प्रशासन मन्त्रीको छोरी थिए। म झसङ्ग भए साथीहरूले गरेको कुरा। म दुब्लाउन थालेँ, म छटपटिन थालेँ, म रुन थालेँ। आज मेरो बुबा भएको भए यो बाटोमा हिँड्न दिनु हुन्थेन होला। स्वाभिमानको जिन्दगी बाँच छोरी भन्नुहुन्थ्यो। सिपाहीकी छोरी, इमान्दार सिपाही बुबा, मेरो बुबा। मेरो बुबालाई हत्या गरे एम्बुस थापेर। मेरो बुबाले यो बाटो हिँड्न दिनु हुँदैन थियो। जति बेला विवाह हुन्छ त्यति बेला कुरा गर्नुपर्छ भन्नुहुन्थ्यो होला सायद। तर लेखेको कुरा बाहिरै छाड्छ, बाहिरै छाड्यो डियर कल्याण। बिस्तारै बिस्तारै उसले मामाहरूले मान्नु हुँदैन भने। अब यहाँनिर प्रश्न उठ्न थाल्यो, मेरो बुबा र उसको मामाहरूको बीचमा धेरै पहिले हिरासतमा आउँदा द्वन्द्वकालमा धेरै किसिमका वाद विवाद भएका कुराहरू पनि बाहिर आए, तर त्यसमा सत्यता त्यति थिएन। उसले अन्त्यमा त्यही केटीसँग विवाह गर्ने निर्णय भएको कुरा मैले सुने। जुन दिन सुने त्यो दिन बेहोस भए डियर कल्याण। नढाँटेर भन्छु म तपाईँलाई, मलाई स्लाइन पानी दिएर राखियो। घरमै छिमेकी आन्टी नर्स हुनुहुन्थ्यो। डिप्रेसनमा गए। त्यति बेला तपाईँका प्रोग्राम सुन्थे, नढाँटेर भने कि म बाँच्ने प्रेरणा यही मेरो कथाले दियो। पीडामा छटपटिरहेका मान्छेहरूको लागि एन्टिबायोटिकको औषधि हो यो मेरो कथा। झुट बोलेको भए पाप लागोस् मलाई। जब जब मेरा जस्ता कथा आउँथे तब अलिकति आँट आउँथ्यो, ए म जस्ता त धेरै रहेछन्। मलाई लाग्थ्यो मेरो मात्र समस्या हो, मेरो मात्र पीडा हो, म मात्र धोकामा परे। आफ्नै नातेदारहरूले भन्न थाले, खुब फुर्ती लगाउँथे, ठिक्क पर्यो भन्ने कुराहरू सुनाउन थाले। आमाले प्रेसरको औषधि खान थाल्नुभयो। ती दिनहरूमा बुबालाई सम्झन्थे र मेरो बुबाको साथी हुनुहुन्थ्यो। उहाँको घर जाउलाखेल हो डियर कल्याण। अहिले जाउलाखेल पारी मेडिसिटी हस्पिटल लिएर घर बनाउनु भएको छ। मैले सुने कि डियर कल्याण तपाईँको घर पनि त्यही मेडिसिटी हस्पिटलको छेउतिर छ अरे। मलाई थाहा छैन। उहाँले मलाई सम्झाउनु भयो, तिमी त्यसो गर्नु हुँदैन, तिम्रो बुबा कति इमान्दार थियो, सेनाका अफिसरहरूले अहिले पनि प्रशंसा गर्नुहुन्छ, छोरी तिमी पढ, तिमीलाई म बल दिन्छु, म छु भन्नुभयो। त्यसपछि मलाई सरकारी जागिर खाने ईर्ष्या जाग्यो। एमएलए पुरा गरे र सरकारी सेवामा प्रवेश गरेँ। 3 वर्षको मेहनतपछि उसको कारणले गरेको मैले, उसले मलाई धोका दिएपछि 1 वर्षसम्म त म बाँच्दिन जस्तो अवस्थामा थिएँ। त्यसपछि त्यही बुबाको साथीले दिएको प्रेरणा, जसलाई अहिले हामी बुबा भन्छौँ, उहाँले दिएको प्रेरणाको कारणले मैले कानुनी क्षेत्रमा सरकारी जागिर पाएँ र त्यसपछि मेरो पहिलो पोस्टिङ चितवनमै भयो। चितवनमै पोस्टिङ भएको दिन धेरै रोएँ। मैले मेरो माया सम्झेर रोएँ। धोकाका पराकाष्ठहरू कति हुन्छन् यो कुरा उसले पनि थाहा पाएछ, किनकि उसको बुबा आमाले फोन गरेर बधाई दिनुभयो। पछिसम्म गाली गरिरहनुहुन्थ्यो बुबा आमाले। आमासँग आएर माफी माग्नुहुन्थ्यो। छोराले बाटो बदल्यो। दुई चार पैसा कमाएपछि घमण्ड जाग्यो उसमा। उसले अझ राम्रो छान्न थाल्यो। मसँग पैसा छ, मसँग धन प्रशस्तै छ, मैले भनेको जस्तो केटी पाउँछु भन्ने घमण्ड जाग्यो उसमा। त्यही भएर उसले यति राम्रो चेलीलाई छोडी। उहाँहरूले आमा बुबालाई भन्नुहुन्थ्यो, तर के गर्ने, बहिनीले पनि दाईसँग बोलिने वर्षौंसम्म त्यो घरमा बस्दैन भनी, तर अन्त्यमा उसले जितेरै छोड्यो। त्यही भन्नुहुन्थ्यो बुबा आमाले। मेरा दुःख र पीडाहरूमा धेरै रुनुभयो उसका बुबा आमा। म टोलाउने, बरबराउने, एक्लै कोठामा बस्ने, झ्यालबाट बाहिर हेऱ्यो भने अग्लो ठाउँ कता छ जस्तो लाग्ने, त्यस्तोबाट हुम्किएर म उसैको इखले मैले सरकारी सेवामा प्रवेश गरेकी हुँ। डियर कल्याण, कहिलेकाहीँ इखले काम गर्छ, धोकालाई इख पनि लिनु पर्दो रहेछ। उसले दिएको धोकाको कारण म सरकारी सेवामा प्रवेश गरेर चितवन गएको बेला थाहा पाएँ उसको विरुद्ध अख्तियारमा उजुरी पर्यो भन्ने कुरा, किनकि सम्पत्ति अकुत थियो। अख्तियारले विशेष अदालतमा उसको मुद्दा पुर्याइदिएछ, तर राजनीतिक कारणले उसका फाइलहरू छलिँदै गए। ऊ बच्दै गयो, बच्दै गयो, समय घर्किँदै गयो। मैले पनि विवाह गरेँ डियर कल्याण। मेरै कानुनी क्षेत्रको व्यक्तिसँग विवाह गरेँ। घर जम बस्यो, सब चिज राम्रो भयो। र त्यसपछि मेरो श्रीमानको अलिकति ब्याकग्राउन्ड राम्रो भएको कारणले म काठमाडौँको सरकारी अस्पताल, काठमाडौँको सरकारी वकिल कार्यालयमा सरुवा भए। म सुनाउँछु मेरो कथा डियर कल्याण। आज तपाईँलाई दिल खोलेर सुनाउँछु, बस दिल खोलेर। डियर कल्याण, कसरी कसरी मनभित्रका चोटहरू आफूभित्र अनवरत रूपमा अल्झिरहँदा रहेछन्। कसरी कसरी मनभित्रका पीडाहरू आफूभित्रै अल्मलिरहँदा रहेछन्। त्यही अल्मलिएका चोटहरू, पीडाहरू आज फुकाउँदैछु म। यसरी काठमाडौँ जिल्ला अदालतमा म सरुवा भएपछि मैले कोसिस गरेँ कि उसको मुद्दा मैले हेर्न पाऊँ सरकारको तर्फबाट। म चाहन्थेँ, मेरो चाहना थियो, किनकि अब म सक्षम भइसकेकी थिएँ। मेरो श्रीमानलाई सारा कुरा थाहा थियो। उहाँको पनि मनमा कता कता दुःख लागेको थियो, किनकि मेरो बुबाको कुरा, मेरो परिवारको कुरा, मेरो पीडाको कुरा उहाँले सुनेर मेरो आमासँग गएर हात माग्नु भएको थियो। बहिनी र भाइलाई धेरै माया गर्नुहुन्छ उहाँले। अहिले उनीहरू नेपालमा छैनन्। यसरी अनेक प्रयास गरेपछि, अनेक मिलाएपछि म उसको मुद्दाको फाँटमा पुगेँ र मुद्दा मेरो हातमा आयो। उसले वकिल लगाएर जति तन्काउँदै जान्छ, प्रमाणहरू त्यति जुटाउँदै गयो र अन्त्यमा ऊ अदालतमा हाजिर हुन बाध्य भयो। मैले फोटो पनि पठाएकी छु डियर कल्याण। फोटो हेरेर तपाईँ भन्न सक्नुहुन्छ। ऊ अदालत आएको दिन मलिन अनुहार थियो, मास्क लगाएको थियो र क्याप लगाएको थियो। मलाई पहिलो पटक अदालतमा देख्न साथ उसले अनुहार तल झार्यो। उसले सर्वोच्चमा रिट दायर गरेको थियो। मेरो अनुहारमा हेर्न सकेन। जब उसले मलाई देख्यो तब उसको मनभित्र धोका, पीडा र पश्चातापका जालोहरू शरीरभरि फैलाँदै गए। त्यसपछि ऊ थुचुक्क छेउको कुर्सीमा बस्यो र मतिर पुलुक्क हेऱ्यो। मास्क लगाएर चस्मा लगाएको थियो उसले पावरदार। अलि उमेर ढल्किसकेको जस्तो देखिन्थ्यो, सायद पीडाले होला। त्यो दिन फैसला भयो। 5 करोड बिगोसहित उसले जेल सजाय भोग्यो र त्यो दिन ऊ लुरु लुरु त्यहाँबाट कानुनको दायरामा फसेर गयो। म त्यो दृश्य अहिले पनि सम्झन्छु डियर कल्याण। मेरो बुवाले भन्नुहुन्थ्यो, छोरी देशको माटो नछोड्नु, यो देशको माटो पवित्र छ, यो देशको माटोलाई अपवित्र पार्ने राजनीतिज्ञहरू, त्यसैगरी सरकारी ओहदामा बसेका केही व्यक्तिहरू, तिनीहरूलाई सखाप पार्नुपर्छ। यो देश स्वर्ग बन्छ। सबै राजनीतिज्ञहरू खराब छैनन्। खराब राजनीतिलाई छानेर न्यायको कटघरामा उभाउनुपर्छ। खराब कर्मचारीहरूलाई न्यायको कटघरामा उभाउनुपर्छ। प्रशासन क्षेत्रमा पनि इमान्दारिता बोकेका थुप्रै कर्मचारीहरू छन्, तिनीहरूको साथमा उभिनुपर्छ अनि देश स्वर्ग बन्छ। यो देशको माटो खराब होइन, यो देशको आकाश खराब होइन, यो देशमाथि चलखेल गर्नेहरू खराब हुन्। त्यो पर्दा च्यात्न सक्नुपर्छ। मलेसिया हेर छोरी, सिङ्गापुर हेर, असल नेता र असल नेतृत्वले देश कहाँ पुर्याइदिए। माटो छोडेर जानु हुँदैन भन्नुहुन्थ्यो मेरो बुबाले डियर कल्याण, जब म बाहिर पढ्न जाने कुरा गर्थेँ। त्यही बुबालाई मारे एम्बुस थापेर। बुबाको देशप्रतिको माया कति थियो, अरू कुरा मलाई थाहा छैन, तर बुबाको देशप्रतिको त्यही मायाले मलाई बचायो। नत्र भाइ र बहिनी जस्तै म आज युरोप र अमेरिकामा हुन्थेँ डियर कल्याण, तर आज यहीँ छु। र मेरो प्रेमीले पाएको सजायप्रति म खुसी पनि छैन, म दुखी पनि छैन। न्यायको साथमा लडेको, कानुनको साथमा लडेर उसले सजाय भोगेको। उसले पैसा प्रयोग गर्यो, बल प्रयोग गर्यो, राजनीतिका लागि उसले यति धेरै जालहरू बिछायो, किनकि ऊ भूतपूर्व मन्त्रीको जुवाई थियो। तर अन्त्यमा हार्यो, न्यायको जित भयो। मलाई खुसी लाग्यो डियर कल्याण, र कहिलेकाहीँ सम्झन्छु उसलाई, ऊ कति सरल थियो, कति सहज थियो। दरबार मार्गमा तिनताका कफी खान आउँदा दुवैजनाले खल्ती टकटकाएर पैसा निकाल्थ्यौँ, 50को नोट, 100को नोट, र कफीको पैसा तिरेर घरतिर हिँड्दा कति आनन्द आउँथ्यो।
आकाशमाथि उडेको सेतो बादल जस्तो हुन्थ्यौँ हामी। तर आज घुस र कुट सम्पत्तिले ऊ थिचिएको छ। आकाशमा कालो बादल जस्तै भएर ठाउँ ठाउँमा वर्षन्छौँ पीडाले, दुःखले। त्यसैले यो कार्यक्रम सुनिरहनुभएका सबैलाई यही भन्न चाहन्छु, मेरो अनुभव सुनाउन चाहन्छु। पैसा नहुँदासम्म सबभन्दा ठुलो कुरा पैसा लाग्छ। पैसा भए यसो गर्थे, उसो गर्थे, यसो किन्थे, उसो किन्थे। जब आफूसँग प्रशस्त पैसा हुन्छ तब पैसा सबभन्दा ठुलो कुरा लाग्दैन, तब पैसा सबै चिज हो जस्तो लाग्दैन। त्यसपछि मान्छेलाई प्रतिष्ठा चाहिन्छ, इज्जत चाहिन्छ। यदि पैसा मात्रै ठुलो हुन्थ्यो भने मान्छे प्रतिष्ठा र इज्जतको लागि फेरि अर्को भूमिका बाँच्दैन थियो होला। प्रतिष्ठा पनि ठुलो कुरा हो पैसा जस्तै, इज्जत पनि ठुलो कुरा हो पैसा जस्तै। र ती सबै कुराहरूलाई जित्ने प्रेम हो। प्रेमले संसार जित्न सकिन्छ, धोकाले होइन। धोकाको फूलहरू रोपेर प्रेमको नाटक गर्नेहरूको संसार बिरलै भए पनि कहिल्यै सफल हुँदैन। त्यसैले डियर कल्याणको आवाज मार्फत सबैलाई भन्न चाहन्छु, मेरो जस्तै जिन्दगी भोगिरहनुभएका चेलीहरू हुनुहुन्छ भने साहस बटुल्नुहोस्, हिक्मत बटुल्नुहोस्। जीवनमा कोही जाँदैमा केही बिग्रदैन। एउटा शरद ऋतु गयो भने अर्को शरद ऋतु आउँछ, फेरि त्यस्तै फुलहरू ल्याएर, फेरि त्यस्तै बहारहरू ल्याएर आउँछ, फेरि त्यस्तै जुनेली रात लिएर आउँछ। एउटा मात्र शरद ऋतु हुँदैन जिन्दगीमा। त्यसैले म जस्तो कठिन धोकाको जिन्दगीबाट गुज्रिनुभएका चेलीहरूलाई यही अनुरोध गर्न चाहन्छु, हिक्मत नहार्नुहोस्। एकजना मान्छे जाँदैमा जीवन सकिँदैन। र केटाहरूलाई पनि भन्न चाहन्छु, पैसाको लालचमा, धन सम्पत्तिको लालचमा बाटो नबदल्नुहोस्। पैसा सबै चिज होइन, सबभन्दा महत्त्वपूर्ण कुरा हो पैसा। तर पैसाले सब चिज किन्न सक्दैन। पैसाले सिरानी किन्न सक्छ, तर पैसाले निन्द्रा किन्न सक्दैन, निन्द्रा किन्न सक्दैन।